के गरे के हो यो? फेरि हान्ने लक्ष्य के गरे यो? म दुला हो, चक्केमा मलाई जन्ती बनाएर ज्वाइँ जस्तो दुला जस्तो गर्ने के गरे यो? राई जात्रा काहीँ नभएर
लास्ट हो कि कस्तो?
कस्तो लास्ट भने? के लास्ट भने? मिठाई खाने लास्ट भने कि के भने?
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। मलाई जान्दिनुहोस् प्रभु, तपाईँहरूलाई मैले केही गर्नु खोजेन। कुलमान घिसिङको लागि आन्दोलन गरेको मैले। कुलमान घिसिङ भनेको एउटा राष्ट्र महानायक हो। कर्णवीर हो कुलमान घिसिङ भनेको। कुलमान घिसिङ।
हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडको घन्टीलाई बजाइदिनु होला ताकि नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईसँग पुगोस्।
मलाई पिट्नुहोस्, मलाई मार्नुहोस्, म जेल जान तयार छु। यस्ता सामाजिक हात हाल्नु मिल्दैन।
भन्दैमा हातपात गर्नु भएको छ,
दम छ भने मलाई हात हाल्नु। हेमराज जस्ता सपुत यस्ता सामाजिक अभियन्ता हात हाल्नु राम्रो कुरा होइन।
पुलिस हामीलाई हात छोड्न नपरोस्। हामी युवा शक्ति चिन। युवा शक्ति देख्ला खड्क ओली।
सरकार मुर्दाबाद,
ऊर्जा मन्त्री बनाउनु पर्छ।
ए पुण्यजी, अहिले हेमराजजीले लाठी खाँदै गर्दा तपाईँ किन भागे?
मलाई लाठी लगाएको छैन, उहाँलाई हामीलाई।
तपाईँ बस्दै गर्दा लाठी खानु भएको हो। तपाईँलाई पुलिसले, मैले तपाईँलाई वाच गरिरहेको छु, म तपाईँ तपाईँलाई लाठी अरूले खाँदै गर्दा तपाईँ भाग्दै गर्ने, आन्दोलन गर्ने मान्छे त्यसरी भाग्ने हो?
तपाईँ यही चाहनुहुन्छ मलाई लाठी हान्नुहोस्, होइन किन म भागेको छैन? म कहाँ भागेको छु? तपाईँ उत्तेजना फैलाउने कोसिस नगर्नु।
त्यसरी भाग्ने तपाईँ यार।
हामी दमनमा परेका छौँ, सिम्प्याथी दिनुहोस्। त्यसैले गर्दा म भन्छु मानव अधिकार प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ। यहाँ हेर्नुहोस्, पुण्य गौतमलाई कसरी लाठी हानिएको छ।
यसरी लडाइरहेछ पुलिसहरूले, लडाइँ लडाइँ लाठी चार्ज गरेको छ। पुरुष पुलिसले हामीलाई लाठी चार्ज गरेको छ। प्रहरी दमन मुर्दाबाद।
म भन्न चाहन्छु, तपाईँहरू प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुहोस्, मानव अधिकारप्रति प्रतिबद्ध हुनुहोस्।
भाग्नु परेन, किन डराउनु? अगाडि बढ्नुपर्छ, किन डराउनु? सत्ता नेपाल आमा छोराछोरी डराउने होइन, अगाडि बढौँ। पुलिसले गोली खाएर पनि हामी केही तर्सिने केही छैन।
यो सबै सारा नेपालीलाई थाहा भएको कुरा हो, नेपाललाई थाहा भएको कुरा हो।
यो बाटो कहाँ जान्छ?
यहाँबाट ठ्याक्कै त्यो उसमा अगाडिपट्टि निस्किन्छ, यो चोकमा निस्किन्छ क्या, यता माथितिर
बबरमाल निस्किन्छ।
प्रहरी धेरै गुन्डागर्दी गरे नेपालमा।
थापाथलीको साइड निस्किन्छ। सबैजना जाने हो के, एक दुईजनाले गरेर हुँदैन।
हामीलाई सन्तान भने आइज गोली ठोक, हामी देशको लागि मर्न तयार छौँ।
लातले हान्दैछ।
मुर्दाबाद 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 मुर्दाबाद। कुलमान घिसिङलाई नियुक्ति गर भन्नु। नियुक्ति गर, नियुक्ति गर।
होइन, सिंहदरबार घेर्छ, बाख्रा भयो, अत्याचार भयो देशमा।
के ठुलो कुरा भयो त भने क्या? गोली हान्छन् सत्ताले, बेपत्ता पार्थे, मान्छे मार्थे, अनि प्रहरीको लाठी होइन।
गोलीसँग डराउँदैनौँ, यो लाठी हाम्रो लागि केही पनि होइन।
नस्लवादी सरकारले असमानताका पर्खालहरू सिर्जना गर्ने मान्छेले, शाला समितिलाई नियुक्ति गर्न खोज्नेहरूले अनि युवाहरूमाथि लाठी बजार्नु कुन नौलो कुरा भयो भने के?
आतङ्कवादीलाई त छोड्दैन, यस्ता पनि
त्यता कहाँ? लाठीको बदला केपी ओलीको पतन हुन्छ। कहिले? केपी ओलीका कहिले भन्नु कसरी कुन विधि हुन्छ सर? टाइम लाग्छ, बिस्तारै हुन्छ। युवाहरू जागिसके, आज कोही पनि युवा
प्रश्न आएको छ, अभियन्ताहरू चारतिर मोडिन थाले रे।
को को मोडिए त? होइन, कोही मोडिएको छैन,
हाम्रो छैन, हाम्रो लाखौँको भिड।
सबैजना।
विचार लाइभ हानिदिउँ। के हो मलाई फेरि
यस्तो नि
नाटक गर्छु।
के गरे के हो यो? फेरि हान्नु लट्ठी? के गरे यो? म दुला हो, जग्गेमा मलाई जन्ती बनाएर ज्वाइँ जस्तो दुला जस्तो गर्ने के गरे यो? गाई जात्रा गाई नभएर जात्रा हानी बोक्नु भएकोमा धन्यवाद, अपमानको लागि घोर निन्दा गर्छु।
जोकर बनाएको छ यार। के गरे होला? काहीँ नभए भविष्यको आइजी।
तपाईँ उपचार जहाँ गर्न जानेलाई पनि रोक्नु
हत्तेरिका यार।
एकचोटि रेस्ट गर्नु पर्यो पुण्यजी।
अब आदरणीय इन्सपेक्टर भने भविष्यको आइजी हो। भविष्यको आइजी हुने योग्य मान्छेले पुण्य गौतमलाई बोकेपछि के ऊ भविष्यको मन्त्री वा प्रधानमन्त्री हो त?
पुण्यजी बस्नु न एकचोटि, अलिकता सास बढिरहेको छ।
त्यो त अब हामीलाई के थाहा भयो।
अब हेर्नुहोस् यो काहीँ नभए जात्रा हाँडी गाउँमा जग्गेमा गाउँघरतिर ज्वाइँ बेहुलालाई बोक्छन्, झ्यानाकुटी पारेर झ्याइकुटी पारेर यसरी बोक्नु होला त? लु हेर्नु त,
हिरो बन्नु पर्यो। कुलमान घिसिङज्यूको लागि हामी हिरो डन बनेर आउँछौँ, उहाँ नियुक्ति हुनुपर्छ।
एकदम हुन्छ। भविष्यमा मन्त्री पनि बन्न सक्नुहुन्छ, सांसद बन्न
के हो यो? तपाईँले कुट्छु भन्नुभएको थियो, यहीँ आइपुग्नु भयो यी पुण्यजी।
होइन, म अहिले किन छैन, मेरो दाइ हो, उहाँलाई सम्मान गर्छु।
सक्नुहुन्छ। उहाँको सट्टा प्रहरीले कुटिहाल्यो,
अरूले
उहाँको वारिसी बनेर प्रहरीले छुटेन त?
पिटिया छ, मलाई पनि पिटिया छ, मलाई मात्र मलाई पनि पिटिया छ।
होइन, अब त्यस्तो केही छँदै थिएन। तपाईँहरू भ्युज कन्टेन्टको लागि गुरुङ गुरुङ।
औषधिको लागि जान लाग्नु भयो?
हजुर,
ल जानु।
पुण्य सर, यो चाहिँ अब लास्टै हो कि कस्तो?
कस्तो लास्ट भने? के लास्ट भने? मिठाई खाने लास्ट भने कि के भने?
होइन, यो
छैन होइन, अगाडि गएर नारा लाउनु
अभियान जारी रहन्छ, आन्दोलन जारी रहन्छ।
आन्दोलन क्या आन्दोलन।
तपाईँ चाहनुहुन्छ
डरले कतै अब गर्नुहुन्छ नि त फेरि।
म चाहन्छु नारा लाउनुहोस् भन्ने।
कुलमानजीलाई पुनः।
आउनुहुँदैछ नरनाथ गौतम,
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद भन्दै आउनुहुँदैछ हुन्।
हामी स्वतन्त्र ढङ्गले आन्दोलन गर्ने, हामीले कुनै यहाँ ठुलो ठुलो झगडा गर्न खोजेको होइन हामी।
मसला ठिक छ, ठिकै अरू के मसला।
एकदम र कुनै यो आन्दोलन भनेको मजाक होइन। आन्दोलन कुलमान घिसिङज्यूलाई नियुक्ति गर्नुपर्छ भनेर स्वतन्त्र ढङ्गले आन्दोलन गरेर तपाईँहरूसँग म युद्ध गर्न पनि आएको होइन। कुलमान घिसिङज्यू नियुक्ति हुनुपर्छ भनेर हामी आएको। त्यस कारणले कुलमान घिसिङ जिन्दाबाद। होइन, तपाईँले दमन गर्नुपर्छ।
तपाईँको कार्यक्रमको यहाँ सुन्नुहोस् है, तपाईँको कुरा राख्नु छ, मिडियाहरू छ यहाँ राख्नु।
मिडिया त छँदैछ नि।
यहाँ सुन्नुहोस्, यो बोकेर नहिँड्नु, तपाईँको कुरा जति राख्नु छ यहाँ राख्नु, ल खल्तीमा राख्नु।
यो स्वतन्त्र, यो म आफै राख्छु, यो खोज्न पाइन्छ। यहाँ के थाहा छ? यो बत्ती नभइकन हामी कुलमान घिसिङको लागि हो
तपाईँले जहाँ राख्ने कुरा राख्ने, यहाँ बसेर कुरा राख्नु है, कुरा राख्ने न हो।
राख्ने होइन, सडक तताउनु पर्छ, आन्दोलन गर्नुपर्छ, तब कुलमान घिसिङलाई नियुक्त गराउन सकिन्छ।
यहाँ तपाईँ यहाँबाट अगाडि नबढ्नुहोस् है, हामी यहाँ रोक्छौँ।
अब
तपाईँलाई त्यहाँ जे जे बोल्न मन लाग्छ बोल्नुहोस्।
होइन, कुलमान घिसिङ जिन्दाबाद, त्यही हो।
ल भन्नु।
कुलमान घिसिङ चाहिन्छ यहाँ। तपाईँले दमन गर्नु मिल्छ? भोलि यहाँ कुलमान भएन भने यो देशै अँध्यारो हुन्छ। त्यस कारणले कुलमान चाहियो। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। तपाईँले छेकेर म छेक्नेवाला छैन, बैशाखी लिएर अगाडि बढ्छु, मलाई डर छैन। कुलमान घिसिङलाई म ज्यान दिन तयार छु, कसैले रक्षा गर्न पाइन्न। अगाडि बढ्छु, कसले मलाई छेक्छ, म ज्यानै दिन तयार छु।
तपाईँहरू मिडियाको साथीहरू अलिकति भिडभाड नगर्नु, असहज हुन्छ।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
ल समातेर
मलाई जान दिनुहोस् प्रभु, तपाईँहरूलाई मैले केही गर्नु खोजेको होइन। कुलमान घिसिङको लागि आन्दोलन गरेको मैले। कुलमान घिसिङ भनेको एउटा राष्ट्र महानायक हो, कर्णवीर हो कुलमान घिसिङ भनेको।
ए मिडिया सरहरू गाडीलाई जान दिनुहोस्,
कुलमान घिसिङको बढी यहाँ देश चल्दैन। कुलमान घिसिङले गर्दा आज हामी उज्यालोमा बस्न पाएको छौँ, 3 करोड जनताको खुसी भएको छ। त्यस कारण तपाईँहरूलाई म भन्न चाहन्छु, नेपाल प्रहरीलाई सोध्न चाहन्छु, तपाईँले दमन नगर्नुहोस्। तपाईँको डन्डाले हुनेवाला केही छैन, मेरो पनि डन्डा छ, भइसकेको छ, अगाडि बढ्छु, मलाई कसले छेक्छ? कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
यही होल्ड गर है।
जान्दैन न, अगाडि जाने हो।